नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ नेप्से भिजन युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ असोज 2 गते नेप्से चाहिँ 160.33 पोइन्टले घटेर 2511.91मा बन्द भएको थियो। यो दिन चाहिँ कुन ब्रोकरले कति सेयर कुन दरमा चाहिँ सेल गरेर बाई गरे भनेर चाहिँ आजको भिडियोमा विस्तृत रूपमा जानकारी दिनेछु। सो आजको भिडियो स्टार्ट गरौँ, let's start. सबैभन्दा सुरुमा चाहिँ कुरा गरौँ सबैभन्दा बढी सेल भएका सेयरहरूको बारेमा है त। सबैभन्दा बढी सेयर सेल भएको छ केबिएलको। ब्रोकर नम्बर 72ले 92,000 किता चाहिँ सेयर सेल गरेको थियो। कुल 1,66,43,845 रुपियाँ बराबरको कारोबार भएको थियो, जसको औसत सेलिङ प्राइस रहेको छ 180.91। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ सिएचडिसी। ब्रोकर नम्बर 7ले 6,100 किता चाहिँ सेयर सेल गरेको छ, जसको एमाउन्ट रहेको छ 1,37,30,010 रुपियाँ। यसको सेलिङ रेट रहेको छ 2250.82। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ एनआरएन। ब्रोकर नम्बर 16ले 4500 किता सेयर सेल गरेको छ, जसको एमाउन्ट रहेको छ 83,65,380 रुपियाँ, जसको औसत सेलिङ रेट रहेको छ 1858.97। त्यसै गरी अर्को नम्बरमा रहेको छ युपिसिएल। ब्रोकर नम्बर 7ले 21,926 किता सेयर सेल गरेको थियो, जसको एमाउन्ट रहेको छ 82,49,707 रुपियाँ। यसको रेट रहेको छ 376.25। त्यसै गरी अर्को नम्बरमा रहेको छ राधि। ब्रोकर नम्बर 56ले 10,000 किता सेयर सेल गरेको छ, जसको एमाउन्ट रहेको छ 69,50,000, जसको सेलिङ रेट रहेको छ 695 रुपियाँ। त्यसै गरी अर्को नम्बरमा रहेको छ, त्यो पनि रहेको छ राधि। ब्रोकर नम्बर 39ले 9,045 किता सेयर सेल गरेको छ, जसको एमाउन्ट रहेको छ 63,03,035 रुपियाँ, जसको रेट रहेको छ 696.85। त्यसै गरी अर्को रहेको छ सिएचडिसी। ब्रोकर नम्बर 32ले 2560 किता सेयर सेल गरेको छ, जसको एमाउन्ट रहेको छ 57,68,210 रुपियाँ। यसको सेलिङ रेट रहेको छ 2253.21। त्यसै गरी अर्को नम्बरमा रहेको छ एचआरएल। ब्रोकर नम्बर 42ले 6564 किता सेयर सेल गरेको छ, जसको एमाउन्ट रहेको छ 57,63,192 रुपियाँ। यसको रेट रहेको छ 878.00। त्यसै गरी अर्को नम्बरमा रहेको छ एनजिपिएल। ब्रोकर नम्बर 14ले 15,200 किता सेयर सेल गरेको छ, जसको एमाउन्ट रहेको छ 54,43,890 रुपियाँ। त्यसै गरी यसको बिक्री रेट रहेको छ 358.15। त्यसै गरी अन्तिम नम्बरमा रहेको छ एचडिएल। ब्रोकर नम्बर 45ले 4,034 किता सेयर सेल गरेको छ, जसको एमाउन्ट रहेको छ 52,32,129 रुपियाँ। यसको सेलिङ रेट रहेको छ 1297.0। यी त थिए टप 10 सबैभन्दा बढी सेल भएका सेयरहरू। अब कुरा गरौँ सबैभन्दा बढी बाई भएका सेयरहरू कुन ब्रोकरले कति किता बाई गरेका छन्, सो हेरौँ है त। सबैभन्दा बढी बाई भएको सेयर छ एनआरएन। ब्रोकर नम्बर 58ले 8635 किता सेयर बाई गरेको छ, जसको एमाउन्ट रहेको छ 1,59,95,495 रुपियाँ। यसको बाइङ प्राइस रहेको छ 1852.40। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ एनजिपिएल। ब्रोकर नम्बर 34ले 27,645 किता सेयर बाई गरेको छ। एमाउन्ट रहेको छ 1,17,24,060 रुपियाँ। बाइङ रेट रहेको छ 367.97। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ सिएचडिसी। ब्रोकर नम्बर 45ले 4,020 किता सेयर बाई गरेको छ, जसको एमाउन्ट रहेको छ 90,52,900 रुपियाँ। यसको बाइङ रेट रहेको छ 2251.97। त्यसै गरी अर्को नम्बरमा रहेको छ एचडिएल। ब्रोकर नम्बर 17ले 6697 किता सेयर बाई गरेको छ, जसको एमाउन्ट रहेको छ 86,72,433। यसको खरिद रेट रहेको छ 1294.97। त्यसै गरी अर्को नम्बरमा रहेको छ राधि। ब्रोकर नम्बर 29ले 10,000 किता सेयर बाई गरेको छ, जसको एमाउन्ट रहेको छ 69,50,000, जसको बाइङ रेट रहेको छ 695 रुपियाँ। त्यसै गरी अर्को रहेको छ केबिएल। ब्रोकर नम्बर 58ले 34,174 किता सेयर बाई गरेको छ, जसको एमाउन्ट रहेको छ 61,91,614 रुपियाँ। रेट रहेको छ 181.18। त्यसै गरी अर्को रहेको छ राधि। ब्रोकर नम्बर 34ले 8,490 किता सेयर चाहिँ बाई गरेको छ, जसको एमाउन्ट रहेको छ 59,12,223 रुपियाँ। यसको खरिद रेट रहेको छ 696.37। त्यसै गरी अर्को नम्बरमा रहेको छ सिएचडिसी। ब्रोकर नम्बर 50ले 2510 किता सेयर खरिद गरेको छ, जसको टोटल एमाउन्ट रहेको छ 56,59,501 रुपियाँ। यसको खरिद रेट रहेको छ 2270.72। त्यसै गरी अर्को रहेको छ युएनएचपिएल, ब्रोकर नम्बर 56ले 13,000 किता चाहिँ सेयर बाई गरेको छ, जसको एमाउन्ट रहेको छ 56,19,680 रुपियाँ। यसको खरिद रेट रहेको छ 432.28। त्यसै गरी अन्तिम नम्बरमा रहेको छ एचडिएल, ब्रोकर नम्बर 34ले 4016 किता चाहिँ सेयर बाई गरेको थियो, जसको एमाउन्ट रहेको छ 52,02,285 रुपियाँ। यसको खरिद रेट रहेको छ 1295.39। साथीहरू, यी थिए असोज 2 गते सबैभन्दा बढी बाई गरेका सेयर र सबैभन्दा बढी सेल गरेका सेयरहरू। अनि कुन ब्रोकरले कति किता बाई गरे र कुन ब्रोकरले कति किता सेयर गरे, यसबाट तपाईँले आफै बुझ्न सक्नुहुनेछ बजारमा चाहिँ के भइरहेको थियो असोज 2 गते भनेर। सो आजको लागि छुट्टिन्छु, फेरि अर्को जानकारीमूलक भिडियोको साथमा आउने नै छौँ। त्यतिन्जेलको लागि छुट्टिन्छु। हस् त, धन्यवाद।